यो पनि दुराग्रहपूर्ण एकदम चाहिँ पूर्वाग्रही ढङ्गको प्रश्न हो।
हजुर।
दीपकजी र मेरो बोलचालै छैन भनेर दुनियाँलाई ढाँट्न जरुरी छैन, होइन? बोलचाल छ, समन्वय छ। र अर्को कुरो के हो भने समन्वय चाहिँ अध्यक्षले इन्चार्जसँग गर्ने प्रश्न, मैले समन्वय गर्ने होइन। उहाँ कार्यकारी पोस्ट हो, होइन? पार्टी कमिटीको, यहाँको दुधौलीको नगर कमिटीको अध्यक्ष उहाँ हो। म त प्रदेश कमिटीको यहाँ चाहिँ प्रतिनिधि हुँ, होइन? यहाँ र प्रदेश कमिटी अथवा माथिल्लो कमिटी र तल्लो कमिटीको पुलको काम मैले गर्ने हो, होइन?
समन्वय गर्ने काम गर्ने।
तर अब यी अध्यक्षलाई नै अब जिल्ला कार्यालयतिरबाट डाइरेक्टै कुरा के आएछ मलाई थाहा भएन। अरू बाँकी जिल्ला कार्यालयतिरबाट मलाई अहिले यो बिचमा केही आएको छैन। केही आयो भने मैले उहाँलाई लाने हो, होइन? ल यस्तो आएछ बसौँ भनेर। अहिले जिल्ला कार्यालयतर्फबाट मलाई केही पनि आएको छैन। र यो भेटघाट बेला बखतमा हुन्छ, पार्टी कार्यालयमा कहिलेकाहीँ हुन्छ। नियमित पार्टी कार्यालय खोल्न सकिएन हाम्रो एउटा कमजोरी, होइन? अब बाँकी रह्यो कहाँ कहाँ कुन कुन चिया पसलमा सँगै बस्नुपर्छ, सँगै चिया खानुपर्छ भन्ने हुँदैन।
हुँदैन। नमस्कार तथा सुप्रभात। सामुदायिक रेडियो दुधौली एफएम 97.2 मेगाहर्जको बहसमूलक कार्यक्रम खुल्ला मञ्चमा हार्दिक स्वागत छ। म रोहित र प्रविधि कक्षबाट दिपेन्द्र_बुढाथोकीको। यो कार्यक्रम हरेक साताको सोमबार, बुधबार र शनिबार फरक व्यक्तित्व फरक विचारका व्यक्तिहरूसँग छुट्टै रूपमा भलाकुसारी गर्ने कार्यक्रम खुल्ला मञ्च हरेक साताको बुधबारको बसाइमा जस्तो आजको बसाइमा पनि हामीले एकजना व्यक्तिलाई लिएर उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामीले नेकपा माओवादी केन्द्र बागमती प्रदेश कमिटी सदस्य एवं दुधौली नगर इन्चार्ज घनश्याम बस्नेतज्यूलाई हामीले निम्ताएका छौँ। उहाँसँग हामी भलाकुसारी गर्नेछौँ। विशेष गरी नेकपा माओवादी भित्रका विभिन्न गतिविधि र दुधौली नगरपालिकाभित्रका कुराहरू हामीले आन्तरिक रूपमा के के भइरहेको छ भन्ने कुराको हामी छलफल र कुराकानी गर्नेछौँ। यो कार्यक्रम दुधौली एफएम 97.2 मेगाहर्जको तरङ्ग सँगसँगै हाम्रो पात्रो मोबाइल एप्लिकेसन, दुधौली न्युज.कमको फेसबुक पेज र दुधौली एफएमको फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा पनि संसारभर हेर्न र सुन्न सक्नुहुनेछ। यो कार्यक्रमलाई भने दुधौली बजारमा रहेको बेबी सपले प्रायोजन गरेको छ। बेबी सपमा विभिन्न केटाकेटीहरूका खेलौनादेखि लिएर नानीहरूका लागि आवश्यक सामानहरू त्यहाँनिर उपलब्ध रहेको छ। भने आजको कार्यक्रममा अतिथिज्यूलाई बेबी सपको तर्फबाट गिफ्ट भाउचर पनि उपलब्ध गराएको छ। यो कार्यक्रमको सुरु गर्नुभन्दा अगाडि हामीलाई तीनटा गिफ्ट भाउचर हामीलाई प्राप्त भएको छ। त्यो एउटा तीनटा मध्येमा हामीले एउटा गिफ्ट भाउचर हाम्रो अतिथिज्यूलाई थुत्न लगाउँछौँ र हामी कार्यक्रम अगाडि बढाउँछौँ। यो गिफ्ट भाउचर चाहिँ हजुरलाई थुत्न लगाइन्छ। पहिला बधाई छ, स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा। के छ अहिले पछिल्लो समय कसरी व्यतीत हुँदैछ राजनीतिक जीवन र आफ्नो दैनिकी चाहिँ कसरी व्यतीत हुँदैछ?
हाम्रो जीवन अब अहिले खास पार्टीका सामान्य छलफल बैठक, यो बिचमा वर्षायाम, यो किसानै किसान भएको ठाउँ अब छैनन्।
हजुर।
अब तिनै कामहरू मान्छे हाम्रा सबै साथीहरू खेतीपातीमा धान रोप्ने गोड्ने लगायतका काममा लागिसकेपछि पार्टी कामहरू त्यति धेरै तलसम्म गएका छैनन्। हामी अब पार्टीको खास खास मुख्य नेतृत्वहरूको बिचमा छलफल यस्तैहरूमै गइरहेछ अहिले।
जस्तो अब अहिले बर्खाको याम छ, धेरै पार्टीका कुराहरू अथवा राजनीतिक कुराहरू भन्दा पनि व्यवहारिक कुराहरू कृषिमै हामी कृषि प्रधान देश भएकोले त्यसमै व्यस्त छौँ। तर त्यो भन्दै गर्दाखेरि पार्टीभित्र चाहिँ निकै माथिदेखि तलसम्म तरङ्ग चाहिँ निकै ठुलै तरङ्गहरू पैदा भएको सामाजिक सञ्जाल हाम्रो न्युज पोर्टलहरूमा देख्न पाउँछौँ। यो तरङ्ग चाहिँ के को तरङ्ग हो?
पार्टीभित्र तरङ्ग छैन, बाहिर तरङ्ग के छ, अरू तरङ्गित भयो होला, पार्टी खासै तरङ्गित छैन।
जस्तो अब माथिको कुरा गर्दाखेरि चाहिँ माथि पनि हजुरहरूकै पार्टी नेतृत्वप्रति केही असन्तुष्टिहरू भएको भन्ने सुन्नमा आएको छ। हजुरहरूकै एकदमै श्रद्धेय अध्यक्षज्यूको एकदम निकटका रहेका वर्षमान पुन जस्ता लगायत धेरै उहाँहरूले चाहिँ हामीलाई चाहिँ अलिकता असन्तुष्टि भयो। रोल्पाको जो माओवादीको केन्द्र रहेको रोल्पाकै उसमा चाहिँ हामीलाई अलिक उपेक्षित गरियो भन्ने खालको कुराहरू पनि आयो भन्ने सामाजिक सञ्जालहरूमा न्युजहरूमा पनि आइरहेको छ। यो बारेमा हजुरहरूलाई तल्लो स्तरसम्म अर्थात् ग्रासरुटसम्म केही जानकारी छ?
अब यस्तो हो, अहिले न्युज पनि अथवा यो एउटा व्यावसायिक रूपमा गइसक्यो क्या, त्यसकारण न्युज सत्य तथ्य भन्दा पनि न्युज खपत कसरी हुन्छ, कसरी बिक्छ, कसरी बढीभन्दा बढीले हेर्छ, त्यो दिशातिर गएको हुनाले मात्रै चाहिँ अब यो न्युजहरूको चाहिँ टपिक्सहरू, हेडलाइनहरू त्यही ढङ्गले राखिया हो।
बिकाउ कसरी हुन्छ?
हाम्रो पार्टीभित्र त्यस्तो छैन। अब पार्टीलाई पुनर्सङ्गठित गर्दै फेरि अगाडि चाहिँ हामी स्वाभाविक रूपमा 64 भन्दा पछिल्लो क्रममा हाम्रा चाहिँ 60% पुराना नेता कार्यकर्ताले विद्रोह गरेर गइसके पछाडि त पार्टी स्वाभाविक रूपमा कमजोर हुने कुरा त भइगयो होइन। अब त्यो कमजोरीहरूलाई चाहिँ कम गर्दै अब फेरि नेपालमा नेकपा माओवादी केन्द्रलाई मुख्य पार्टी, मुख्य पावर कसरी बनाउने भन्ने बारेमा बहस हो। न त्यहाँ प्रचण्डप्रति चाहिँ असहमति हो, न चाहिँ त्यहाँ अब वर्षमान या जनार्दन लगायत अरू कुनै पनि हाम्रा केन्द्रीय नेताहरूको असहमति हो पनि होइन। पार्टी कसरी अगाडि बढाउन सकिन्छ, पार्टीलाई जनताको पार्टी कसरी बनाउन सकिन्छ, अथवा कम्युनिस्ट पार्टी भने चाहिँ लालगेडी बन्नुपर्छ अरे, यो आँखामा हाल्दा नबिजाउने भनेपछि जनताको बिचमा जाँदाखेरि चाहिँ नबिज्ने हुनु पर्यो, सबैले माया गर्ने हुनु पर्यो, आशा भरोसा राख्ने हुनु पर्यो।
आँखामा हाल्दा एकपट्टिबाट अर्कोपट्टि निस्किँदैन।
त्यसमा कहाँ कहाँ के के कडीहरू टुटेका छन्, ती टुटेका सबै कडीहरूलाई जोड्दै चाहिँ पार्टी चाहिँ फेरि आँखाको त्यो रातिगेडी बनाउने बहस हो, अरू केही होइन। त्यतिको लागि
अब समग्रमा पार्टी नेतृत्वबाट यो शून्य समय भनौँ न, यो रेस्टको समयमा, वर्षाको समयमा कृषि खेती गर्दै गर्दाखेरि, खेतीपाती गर्दै गर्दाखेरि यो कुराहरू चाहिँ जनतामाझ पुर्याउनु है भन्ने केही सुझावहरू अर्थात् त्यो निर्देशनहरू, त्यस्तो सर्कुलरहरू आउँछ कि अहिले चाहिँ तपाईँहरू चाहिँ नितान्त कृषिमै लाग्नुहोस्, त्यसपछि कृषि सकेपछि हामी फेरि बसौँला भन्ने हुन्छ के छ?
त्यस्तो त हुँदैन होइन। अब पार्टी काम त 365 दिनै चलिरहन्छ। अब जनता कहाँ कतिखेर पुग्ने, आन्तरिक पार्टीको साङ्गठनिक सुदृढीकरण कसरी गर्ने, त्यसपछि यो पार्टी हो, पार्टी भनेको फरक प्रवृत्तिहरू, फरक पात्रहरूको बिचको एकता हो। त्यसमा अब सबै पात्रको एउटै खालका प्रवृत्ति हुँदैनन्, एउटै व्यवहार हुँदैनन्, एउटै सोच हुँदैनन् हेर्ने कुनै पनि कुरामा। त्यसकारण त्यस बिचमा भएका विभेदहरू, विभिन्न खालका धारणा आउँछन्, त्यसलाई एकरूपता कसरी बनाउने, यी बारेमा छलफल गर्ने कुरा यी पनि पार्टीकै काम हो। अहिले यस्तै कामहरू हुन्छन्। अब छिट्टै पार्टीको केन्द्रीय समितिको बैठक बस्छ। केन्द्रीय समितिको बैठक पछाडि हाम्रो सोपानमा तलैसम्म पार्टी कमिटीका कामहरू, त्यस पछाडि जनतामा जाने कुराहरू अभियानात्मक रूपमा फेरि हामी जानको निम्ति बसिरहेछौँ। कार्यक्रम आउँछन्, हामी जान्छौँ।
जस्तो अब अलिकता पार्टी पङ्क्तिमा चाहिँ यो यही यस्तै खालको कुराहरू र यही प्रश्नहरू हामीले अगाडिको बसाइमा नि हजुरसँग कुराहरू गरेका थियौँ। पहिलाको जुन यो जुन हजुरहरूको चाहिँ जनआन्दोलन भइरहेको थियो, जनविद्रोहहरू भइरहेको थियो, त्यतिखेरको हजुरहरूको पार्टीको नेता कार्यकर्ताहरू चाहिँ माथिबाट जस्तो खालको निर्देशन हुन्छ, जसरी हजुरहरूको माथि अध्यक्षले जस्तो किसिमले चाहिँ निर्देशन गर्नुहुन्छ, अझ भनौँ उहाँको बडीको हावभाव जस्तो हुन्छ तलसम्मको बडीको हावभाव पनि त्यस्तै हुन्थ्यो। अहिले पछिल्लो समय चाहिँ कता कता माथि र तलको सम्बन्ध चाहिँ अलिकता अविच्छिन्न हुनुपर्ने, तर यता कता रुमलिएको हो कि बाटो बिराउन लागेको हो कि भन्ने खालको चिन्ता चाहिँ हजुरको कार्यकर्तामा, हजुरको पार्टी शुभचिन्तकहरूले गरिनुभएको छ। यो कतै पछिल्लो समय सत्ताको मोह र उसले चाहिँ पार्टी र जनता र कार्यकर्ता र नेताबीचको सम्बन्ध अलिकति चिसिएको हो कि भन्ने लाग्छ।
मलाई त्यस्तो लाग्दैन। अब हिजो जनयुद्ध
हजुर।
एउटा अवैधानिक सङ्घर्ष थियो,
यो त सत्ताको उसमा अवैधानिक थियो, हजुरको लागि त वैधानिकै थियो नि।
बेलाको होइन, अब जे होस् त्यो एउटा अवैधानिक सङ्घर्ष हो होइन। त्यो संविधान फाल्ने कुरा, तत्कालीन संविधान फाल्ने कुरा अवैधानिक सङ्घर्ष हो होइन, जनताको लागि वैधानिक हो तपाईँले भने जस्तै। त्यो बेलाको पार्टी नेता र कार्यकर्ताको काम, जिम्मेवारी र अहिलेकोमा फरक छ होइन। अब अहिले हामी चाहिँ संविधान सभाबाट निर्माण भएको संविधानप्रति प्रतिबद्ध छौँ। त्यो संविधानमा भएका कमजोरीहरू जनताका बिचमा लाँदै व्यापक अब जनताको समर्थन लिएर त्यसमा भएका कमजोरी सुधार्दै यही संविधानलाई जहाँ समाजवाद उन्मुख संविधान भनिएको छ, त्यसैले हामी त समाजवाद स्थापना गर्ने कुरा हो होइन। यही संविधान मार्फत समाजवादमा पुग्ने लक्ष्यका साथ जान हिजोको चाहिँ त्यो संविधान ध्वस्त पार्ने कुराको निम्ति गरिएका काम र अहिले यही संविधानलाई चाहिँ रक्षा गर्दै यसको विकास गर्दै अगाडि गएर समाजवादमा पुग्ने भनेपछि त कार्यशैलीगत रूपमा त कार्यशैली त फरक हुन्छ, नेतृत्वको कार्यशैली पनि स्वाभाविक रूपमा फरक हुने भयो, कार्यकर्ताको पनि कार्यशैली फरक हुने कुराहरू रहे। अब सत्तामा भन्नाले सत्तामा होइन, सरकारमा कहिलेकाहीँ पार्टी पुगेको छ, समग्र सत्तामा सरकार पार्टी पुग्न सकिरहेको छैन। सरकारमा पुगेका बेलामा जनताका पनि धेरै समस्याहरू छन्, अपेक्षा पनि छन्।
अपेक्षा पनि धेरै हुन्छ।
अब ती सबै अपेक्षाहरू पुरा गर्न स्वाभाविक रूपमा सकिँदैन। अहिले यो सरकारमा जानु, सहभागी हुनु भनेको चाहिँ सरकार सञ्चालन गर्ने कुरा एउटा रह्यो, हाम्रो हिसाबमा यो पनि एउटा सङ्घर्षको मोर्चा हो। त्यो मोर्चामा गएर कति सकिन्छ भन्ने हो होइन। यहाँहरूलाई थाहा छ नि, नेपालको इतिहासमा यो अहिले पछिल्लो अध्यक्ष कमरेडले नेतृत्व गरेको सरकारमा जाँदा उहाँ सरकारको नेतृत्व गरिरहँदा भ्रष्टाचारी कति जेलमा गए होइन, कुन कुन लेभलका मान्छेहरू भ्रष्टाचारका मुद्दामा गए होइन। मलाई लाग्छ नेपालको इतिहासमा यो सङ्ख्यामा र यो लेभलको भ्रष्टाचारीहरू सायदै कानुनी कठघेरामा उभिएका छैनन् र थिएनन्। त्यसैले एउटा मोर्चा त्यो सङ्घर्षको मोर्चा भरे हो, सरकार सञ्चालन गर्नुपर्ने र सधैँ सरकारमा टिक्नुपर्ने हुँदा त तिनै मान्छेहरूसँगको सम्झौता गर्दै जाँदा सायद सरकार लामै समय जान्थ्यो होला नि त।
जस्तो त्यो गर्दाखेरि चाहिँ हजुरले जुन खालको भन्नुभयो त्यो भ्रष्टाचारीहरूलाई त्यो चाहिँ हजुरले भन्नुभयो जस्तो धेरै भ्रष्टाचारमा मुछिएका व्यक्तिहरू, ठुला ठुला माछा जुन अहिले पछिल्लो समय जुन शब्द प्रयोग गरिन्छ, ठुला ठुला माछा चाहिँ हजुरहरूकै पार्टीको सरकार हुँदाखेरि त्यो माछा पक्रियो। तर त्यो माछालाई समाउने काम मात्रै गर्यो, त्यसको निराकरणसम्म पछिल्लो तहसम्म, तल्लो तहसम्म अर्थात् त्यसलाई चाहिँ कारवाहीको तहसम्म चाहिँ पुग्नलाई चाहिँ असमर्थ हुनुभयो।
मैले अघि नै तपाईँलाई भने नि, जस्तो सत्ता र सरकार, सत्ता भने चाहिँ सेना, प्रहरी, अदालत, त्यसपछि यो कार्यपालिका, व्यवस्थापिका, सबै ठाउँमा हाम्रो कति सहभागिता छ भन्ने कुरा हो। हामीले सरकारको नेतृत्व गऱ्यौँ, जहाँ नेतृत्व गर्न सक्यौँ, जुन ठाउँलाई चलायमान बनाउनु पर्ने हो सक्यौँ, जहाँ जहाँ हाम्रा छैनन् त्यो ठाउँमा त अब हामीले भने जस्तो त हुन्न। त्यसो हुनाले अब कतिपय चिजमा अर्को अहिलेकै यही व्यवस्थाकै बारेमा कुरा गर्दा यो शक्ति पृथकीकरणको कुरा आउँछ। शक्ति पृथकीकरणको काम के हो? सरकारले अथवा कार्यपालिकाले गर्ने के हो, व्यवस्थापिकाले गर्ने के हो, न्यायपालिकाले गर्ने के हो? अब न्यायपालिकाले गरेका सबै काम पनि अब माओवादीले गरेन भनेर कसैले अब भ्रम फैलाउँछ। त्यसकारण न्यायालयमा गएर एउटा प्रक्रियामा ती मान्छेहरूका बारेमा कोही धरौटीमा छुट्यो होला, धरौटीमा छुट्ने पनि सफाइ त होइन होइन। ऊ त अदालतमा त अहिले पनि उसको मुद्दा विचाराधीन छ, भोलि के हुन्छ होइन।
विचाराधीन छ।
त्यसो हुनाले अब यसलाई चाहिँ त्यही रूपमा बुझ्नुपर्छ भन्ने लाग्छ।
जस्तो अब अर्को चाहिँ हजुरहरूको शुभचिन्तक अनि कार्यकर्ताहरूले के भन्छ भनेदेखि पहिला जुन खालको चलायमान थियो पार्टीभित्र, जुन खालको प्रशिक्षणहरू हुन्थ्यो, पछिल्लो समय चाहिँ पार्टी शिक्षा, प्रशिक्षण, राजनीतिक शिक्षाहरू चाहिँ कम हुँदै गयो।
त्यो माथि केन्द्र सङ्घीय सरकारदेखि प्रदेश सरकार र स्थानीय सरकारसम्म चाहिँ पार्टीको प्रतिनिधित्व हुँदै गइसकेपछि उहाँहरू चाहिँ पार्टीको कुर्सीकै आसपासमा घुमिरहने र कार्यकर्ताहरूबिचको जुन सम्बन्ध थियो त्यो प्रशिक्षण दिनुपर्थ्यो, त्यो प्रशिक्षणमा कमी हुनुको कारण पनि अलिकता पछिल्लो समय यो खटपटी अर्थात् त्यो धेरै सामाजिक सञ्जालहरूमा आउने कुराहरू चाहिँ त्यो पनि हो भनेर विश्लेषकहरूले, हजुरहरूको शुभचिन्तकहरूले भन्नुहुन्छ। यसमा चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई त्यस्तो लाग्यो होला होइन, लाग्नु त पाउने भइगयो। पार्टीको प्रशिक्षण चाहिँ अब स्कुलिङ एउटा पार्टी स्कुल विभाग छ, स्कुल विभागले अब देशभरिको के कुरा गर्ने, दुधौलीमा नि एक वर्ष पुगेकै छैन, यो एक वर्ष अगाडि चलाइएको थियो यहाँ पनि होइन, अभियानकै क्रममा चलेको थियो। त्यसो हुनाले अब यो प्रशिक्षण चाहिँ चलिरहेछ, जति चल्नुपर्ने हो अलिक पुगेको त छैन होला होइन, चल्दै नचलायो भन्ने त होइन। र अर्को अहिले चाहिँ प्रशिक्षण भनेको चाहिँ अध्ययनको कुरा हो, सो अध्ययन पनि हो।
सो अध्ययन पनि हुनुभयो होइन?
म कति अध्ययन गरेछु अहिले चाहिँ अब सामग्री हिजोको जनयुद्धको बेला जस्तो छैन। एउटा त्यो जनादेश पत्रिका काठमाडौँबाट चाहिँ रुकुमको एउटा गाउँमा या सिन्धुलीको अमले पुग्ने कुरा चाहिँ त्यहाँ आइपुग्दा चाहिँ संसारको एउटा चाहिँ क्रान्ति नै जिते जस्तो त होइन होइन, सूचनाको बारेमा संसार छ।
एक क्लिकमा संसार हुन्छ होइन? अब त्यो भन्दै गर्दाखेरि हजुरहरूको प्रशिक्षणको शैली चाहिँ जुन भर्चुअल मिटिङहरू हुनुपर्ने, भर्चुअल प्रशिक्षणहरू पनि हुने गरेको छ कि फिजिकल मात्रै हुन्छ?
अब होइन, भर्चुअल पनि हुन्छ, खास खास बेलामा भर्चुअल पनि हुन्छ, परिस्थिति समयअनुसार सबै हुन्छ।
दुधौलीको कुरा गर्दाखेरि हामी समग्रमा दुधौली भन्दाखेरि अगाडि अलिक सिन्धुलीको पनि कुराहरू प्रश्नहरू हजुरमा आछ। सिन्धुलीकै कुराहरू चाहिँ व्यापक रूपमा छलफल भएको अर्थात् व्यापक रूपमा मिडियामा चर्चामा आएको कुरा हजुरलाई नै अवगतै होला। अलिकति यो सोधिदिनु भनेर नै धेरै प्रश्नहरू आएको भन्नाले नेकपा माओवादी जब नेकपा फुटिसकेपछि नेकपा माओवादीको तत्कालीन इन्चार्ज, अहिले पनि इन्चार्ज हुनुहुन्छ होइन,
अहिले इन्चार्ज भन्नाले तत्कालीन इन्चार्ज
हाम्रो राजन, माननीय राजन दाहाल
राजनजी तत्कालीन इन्चार्ज, अहिले इन्चार्ज हुनुहुन्न।
तथा अहिले चाहिँ अब तत्कालीन इन्चार्जको सक्रियतामा भवन बनिसकेपछि त्यो भवन त्यो चाहिँ एकदमै सबैभन्दा अहिलेसम्मकै जादुको छडी जस्तो भवन निर्माण भयो। उहाँको सक्रियता, हजुरहरूको पनि सहभागिता, धेरै शुभचिन्तक शुभेच्छुकहरूको माया र ममताले त्यो भवन भयो। भवनको पनि अलिकति घान्न घुन्न कुराहरू आएको छ, यसको बारेमा कतिको जानकारी छ हजुरलाई?
मलाई यो दुनियाँलाई जानकारी छ क्या यो बारेमा, म त जानकार नहुने कुरै भएन होइन।
हजुर, यसको बारेमा अलिकति प्रश्न पारिदिनु न, भने मानवीज्यूले गर्नु
अब यहाँ दुईटा कुरा छ, के छ भने अब यो भवन चाहिँ हाम्रो पार्टी कमिटीको मात्रै अथवा पार्टीका सदस्यहरूसँग अनिवार्य यति पैसा उठाउने, स्रोत जम्मा गर्ने र बनाउने भनेर बनाइएको भवन होइन। जमिन पनि जमिनसहित होइन, नेकपा ब्रेक भयो, ब्रेक भएको 2-3 दिन 5-7 दिन पछाडि हामी त्यतिखेर हाम्रो तत्कालीन माओवादी केन्द्रको पनि भएका सामग्री त्यहीँ राखेका थियौँ।
ब्रेक भयो।
त्यो सामग्री चाहिँ ल्याउनुपर्छ भनेर कुरा भइसकेपछि म पनि छु त्यो समय गएछु होइन।
ए
जाँदा त्यहाँ कुराकानी भइसकेपछि सामग्री लिने कुराभन्दा पनि भाडाका कुरा उठाए। अब तपाईँहरू डेरावाला पार्टी हो होइन, हामी त घर भएको पार्टी हो भनिसकेपछि अब अलि आवेगमा आएर राजन कमरेडले त्यतिखेरै फेसबुकमा हाल्नु भएको छ, आह्वान गर्नुभएको छ। र त्यसको चाहिँ करिबन एक वर्षभित्रमा जमिन 2-3 महिनाभित्रमा हामीले जमिन किनेका छौँ। त्यसपछि जमिन किनेर अरू 6-7 महिना पछाडि त लगभग हामीले पार्टी कार्यालयको उद्घाटनै गरेका छौँ कमरेड अध्यक्षबाट। त्यसो हुँदा अब त्यो चाहिँ सार्वजनिक रूपमै आह्वान गरे हो, त्यसको हिसाब किताब सार्वजनिक रूपमै गर्नुपर्छ र सार्वजनिक रूपमा आइ नै सकेको छ होइन, पब्लिक रूपमै आइसकेको छ। अब यहाँले पनि पाइसक्नु भएको छ होला सायद होइन, उहाँको सचिवालयबाटै जमिन किन्दा कति पैसा गयो, इँटा किन्दा कति पैसा गयो, सिमेन्ट किन्दा कति पैसा गयो, रड किन्दा कति पैसा गयो, काठ किन्दा कति पैसा गयो होइन, कामदारहरूले कति लगे, सिसा किन्दा कति गयो, मार्बलमा कति गयो होइन, प्लम्बिङ वायरिङहरू सबैमा कति पैसा गयो भनेर आछ। त्यसको बिलहरू छ होइन, त्यो बिलहरू चाहिँ लगेर वास्तविक बजारमा लगेर ट्याली गर्न पनि सकिने भयो होइन, रियल हो या होइन भनेर होइन आए।
कति त्यहाँ स्रोतहरू आए।
त्यो सबै चिज त्यहाँ क्लियरली रूपमै आछन्, सुरुदेखि नै त्यही कुरा राखेको छ। अब राजनजीको आह्वानलाई विश्वास गरिदिए, कसैलाई दुःख लागेको छ, कसैलाई त्यसको ईर्ष्या छ, ईर्ष्या हुनेहरू जसलाई सरोकार नभएकाहरू, माओवादी पार्टी केन्द्रको भवन जसले शुभचिन्तक समर्थक सहयोग गरेका जनता माओवादीलाई माया गर्नेहरूलाई त स्वाभाविक होला। जो ती बसेर त्यो पार्टीप्रति भविष्य, यो पार्टीमा बसेर भविष्य, क्रान्तिको भविष्य होइन, आफ्नो भविष्य नदेख्नेहरूलाई बढी पिर चिन्ता देखिरहेको छु मैले होइन। त्यहाँदेखि त्यो चिन्ताभन्दा पनि उहाँहरूको राजन दाहालप्रति, कमरेड राजनप्रति जनताको माया, स्नेह र विश्वास टुटाउन सकिन्छ कि भन्ने एउटा दुस्साहसपूर्ण कार्य हो। त्योभन्दा बाहेक केही होइन।
के लाग्छ हजुरले, जस्तो हजुरले भन्नुभयो जस्तो पछिल्लो समय सिन्धुलीको एकजना नेताले हाइट लिँदै गर्दाखेरिको त्यो ईर्ष्या अर्थात् त्यो पनि हो, त्यो डाहा पनि हो।
डाहा पनि हो, ईर्ष्या पनि एउटा नियम पनि हो फेरि होइन।
ए तान्नु पर्ने।
अलिअलि घेरा कस्ने, अलिअलि विरोध गर्ने कोसिस होइन, सिद्ध्याउन खोज्ने कोसिस। सिन्धुलीको फेरि यो इतिहास पनि हो, अहिले मात्रै होइन, सुरुदेखिकै सिन्धुलीमा हरिबोल कमरेड हाम्रो उपमहासचिव उहाँ दोहोरिनु भयो होइन।
ए ए
त्योभन्दा बाहेक तपाईँ हेर्नुहोस् त, अब यहीँ गङ्गा नेपाल पहिला प्रतिनिधि सभा सदस्य हुन्थ्यो होला गङ्गा सर, उहाँ पनि दोहोरिनु भएन होइन। त्यसै गरेर शङ्कर शर्मा 2 नम्बरमा साबिकको त्यतिखेर 2मा हुन्थ्यो, उहाँ पनि दोहोरिनु भएन होइन। लीलामणि पनि एकचोटि जित्नुभयो, उहाँ पनि दोहोरिनु भएन। निरु दर्लामीले पनि एकचोटि जित्नुभयो, उहाँ पनि दोहोरिनु भएन। कोही पनि दोहोरिया छैन।
यो चाहिँ नेकपा भित्रको मात्रै रोग हो कि अन्य बाहिर?
अब होइन, यो मैले त अरू जस्तो काङ्ग्रेसै भनौँ न, राज दाहाल पनि एकचोटि लड्नुभयो, त्यसपछि सबै मिलेर उहाँलाई पनि चिथोर चाथोर बनाएर छाला निकालेर चुकै लायो भन्छन् होइन।
हजुर।
अब त्यस कारण यो जिल्लाकै मैले त्यो प्रवृत्ति देखाएको छ होइन। र अहिलेको राजनजीको चाहिँ विकास र समृद्धि र यो सुशासन र सामाजिक न्यायप्रतिको अभियानमा चाहिँ उहाँले मोर्चामा अहिले संसदमा हुनुहुन्छ, संसदमा उठाउनुभएका कुराहरू, त्यस पछाडि उहाँका क्रियाशीलता होइन, यहाँ चाहिँ सिन्धुलीको लगभग धेरै साथीहरूको चाहिँ दुःख सुख सबैमा यहाँ भूगोलमा पनि उपस्थिति, सहभागिता र म सदनमा उहाँका प्रस्तुति, त्यस पछाडि अब विभिन्न मन्त्रालयहरूमा गएर समन्वय गरेर एउटा जनप्रतिनिधिको हिसाबले विकास निर्माणका, जनताका समस्याका समाधानका बारेमा, विकास निर्माणका बारेमा लिएका पहल कदमीहरू र भएका कामहरू, यो सबैबाट आतङ्कित एउटा प्रवृत्ति जो छ त्यो प्रवृत्तिहरू चाहिँ अहिले सपनामा पनि राजन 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 भनेरै सपना देखिरहेछन् होइन।
अठेर पार्छ?
ऐठनै परेछ, ऐठन पर्या मात्रै परिरहेछ। मलाई लाग्छ राति त होइन, दिउँसो पनि ऐठनमा छ कि। त्यसो हुनाले यो नियम हो, त्यो सबै घेरा यस्ता ऐठन सैठन सबै तोड्दै अब जहिलेसम्म देश, अब विशेष हाम्रो सिन्धुलीका जनताप्रति उत्तरदायी भएर अहिलेको यो क्रियाशीलता राखुन्जेल कसैले जे जे गरे पनि केही फरक पर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तो अब दुधौलीमा यो त सिन्धुलीको आम भयो, यो चाहिँ धेरैलाई यो प्रश्न आएको थियो, यो हाम्रो श्रोताहरूले पनि यो चाहिँ सुन्नु भएपछि प्रश्न हुन्छ भनेर लागेर पनि हो र धेरैको प्रश्न पनि थियो, यो आम जनचासोको विषय रह्यो। दुधौलीभित्र जान चाहन्छु। दुधौलीभित्र चाहिँ हजुरहरूको पार्टीभित्र राम्रो छ अर्थात् ठिकै छ अर्थात् केही बिग्रिनु लागेको हो, के लाग्छ हजुर एज ए इन्चार्जको हिसाबले?
होइन, हाम्रो पार्टी बिग्रिया पनि छैन, ठिकै होइन, राम्रै छ, राम्रो छ।
ए सामाजिक जुन चिया चौताराहरूमा गरिने कुराहरू छ नि, त्यसमा चाहिँ दुधौली नगरपालिकाभित्र पनि माथि त के छ, दुधौलीको मान्छेले हुन त आजभोलि सामाजिक सञ्जालमा देख्छन्, हेर्नुहुन्छ, उहाँहरू एक क्लिकमै सबै कुराहरू गर्नुहुन्छ, तर पनि दुधौलीभित्र चाहिँ केही पार्टीभित्र अलिकता खटपट आएको छ, मनमुटाव भएको छ, आन्तरिक रूपमा दुईवटा खेमा तिनवटा खेमा बाँडिएको छ भन्ने खालको गुनासोहरू पनि कुराहरू पनि आउँछ चिया चौतारामा। यो चाहिँ कतिको सत्य छ?
मैले हजुरलाई अघि नै भने नि, पार्टी भनेको विपरीतहरूको एकत्व हो होइन।
हजुर हजुर।
यहाँ विभिन्न प्रवृत्तिहरू हुन्छन्। अब यसमा कुनै एउटा इस्युमा सबैको एउटै बुझाइ हुँदैन क्या, आफ्नो प्रवृत्तिगत बुझाइ हुन्छ, त्यसलाई चाहिँ खटपट भन्नु हुँदैन। स्वाभाविक रूपमा पार्टी भनेको विपरीत एकत्व भइसकेपछि त्यहाँ चाहिँ बहस हुन्छन्, छलफल हुन्छन् होइन, आफ्नो खालका धारणाहरू आउँछन् र अन्तिममा एउटा धारणा बन्छ, त्यसलाई खटपट भन्नु हुँदैन। खटपट छैन।
जस्तो हजुरले भन्नुभयो, अघिदेखि कुरा गर्नुभयो, हामी विभिन्न विचार रहेका विभिन्न कोणले विचारले अगाडि बढ्ने व्यक्तिहरूको चाहिँ एउटा सङ्गठन हो, पार्टी हो, अनि त्यसले चाहिँ एउटा धार बनाउँछ भन्नु। तर पार्टीको पनि एउटा विधान हुन्छ, नीति नियम हुन्छ। त्यो नीति नियम विचार आफ्नो ठाउँमा छ, आफ्नो व्यक्तिगत विचार आफ्नो ठाउँमा छ, तर पार्टीको नीति नियम र विधान पनि त हुन्छ नि। त्यो विधानलाई अवलम्बन गर्नुपर्ने, त्यो विधान सङ्गत रहनुपर्ने, अनि अर्को चाहिँ त्यो जुन खालको पार्टीको विचार टेकेर हिँडिसकेपछि त्यो अनुशासनमा बस्नुपर्ने पनि होला।
मैले बहुविचारको कुरा गरिन नै हो कि, मतलब विपरीत एकत्व प्रवृत्तिगत कुराहरू के विचार त अब जस्तो म एउटा सानो उदाहरण दिन्छु।
ए हजुर।
विचार चाहिँ के हो भने विचारमा चाहिँ मत केही हुँदैन, विचार एउटै हो। हाम्रो विचार भनेको अहिले समाजवाद स्थापना गर्नको निम्ति होइन, समाजवाद स्थापना गर्ने हाम्रो रणनीति हो। त्यो रणनीतिलाई सेवा चाहिँ कार्यनीतिले गर्छ होइन। अहिलेको हाम्रो कार्यनीति भने चाहिँ अब के अरे यो समृद्धि, सुशासन र सामाजिक न्याय, यो अहिले हाम्रो एउटा कार्यनीति हो, केन्द्रीय कार्यनीति हो। स्थानीयगत रूपमा कार्यनीति यसलाई सेवा गर्ने कुरा के के हुन् भन्दा दुधौलीको हकमा दुधौली नगरपालिका भयो भने बहुसङ्ख्यक मान्छेहरू कृषिमा आधारित छन्, सहर उन्मुख हो, तर पेसाको हिसाबले सबै कृषिमा, उद्योग छैन।
यहाँ उद्योग त छैन।
त्यसो हुनाले यो नगरपालिकाको नेतृत्व गठबन्धन मार्फत भए पनि हाम्रो पार्टीको एकजना कमरेडले नेतृत्व गर्नुहुन्छ। त्यसो हुँदा कति सम्भव हुन्छ उहाँले प्रयत्न गर्ने कुरा हो। त्यसको निम्ति कृषिलाई जोड दिने त्यो एउटा कार्यनीति अन्तर्गतै पर्छ, अथवा यो दुधौलीको आवश्यकता पनि हो। त्यही जे आवश्यकता हो त्यो चिजलाई पुरा गर्दै गयो भने चाहिँ अब राम्रो हुन्छ।
हजुर।
त्यसको निम्ति बहस हुन्छ। कोही साथीलाई लाग्छ कृषिमा जोड दिउँ होइन, अर्को साथी व्यावसायिक रूपमा व्यापारी होला, व्यापार भएको साथीले उद्योग खोज्छ होइन।
हजुर।
कृषिमै पनि कोही खेतीपाती खेतहरू भएको साथीले धानलाई जोड दिउँ भन्ला होइन, अलि माथिका साथीहरूलाई फलफुलको बारेमा जोड दिउँ भन्ला होइन। अब जस्तै यही खोलापारीको भूभाग अलिक बढी चाहिँ ढड्यान ढुङ्गा सुङ्गा छ, त्यहाँका मान्छेले आँप खेती भन्लान्, लिची खेती भन्लान्, कागती खेती भन्लान् होइन। यता वारी अलिक माटो छ धेरै, यहाँ धान माग्लान्, के गर्लान्। कृषिमै जाँदा पनि त त्यहाँ बहु चाहिँ कुराहरू आउँछन्। अब त्यो कोही अलिक केही नहुने थोरै हुनेले पशुपालनकै कुरा गर्लान्। पशुपालनभित्र गइसके पछाडि पनि कसैले दुग्ध व्यवसायको कुरा गर्ला, कसैले माछाको कुरा गर्ला, कसैले होइन बाख्राको कुरा गर्लान्, कसैलाई बुङ्गुरको कुरा गर्लान्। त्यहाँ त्यो पनि त्यसको पनि धेरै ती एउटा कृषि भनेपछि कृषिभित्र त त्यसरी चाहिँ हाँगा बिँगा शाखा उपशाखा प्रशाखा हुन्छ होइन। अनि त्यसो हुनाले अब हाम्रो पार्टीभित्र त्यस्तो छैन, पार्टीको विचारमा हामी एक छौँ। अब मैले भने नि त हेर्ने बारेमा, अब यो कृषिको बारेमा भने जस्तो कृषिलाई जोड दिउँ भन्दा कसैले भैँसी पालन गरौँ होला, कसैले गाई पालन भन्ला, कसैले बाख्रा पालन भन्ला, कसैले माछा पालन भन्ला। अनि यी यसलाई चाहिँ बहसको रूपमा लिनुपर्छ, विवादको रूपमा लिनु हुँदैन।
समग्र उद्देश्य कृषि हो, तर कृषिभित्र के के हो भन्ने कुरा चाहिँ बहसको विषय भयो होइन।
हजुर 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 हजुर।
जस्तो अब अर्को चाहिँ दुधौली नगरपालिकाभित्र अर्को बहस भइरहेको र गइरहेको धेरै लामो समयदेखि भर्खरै एसईको ग्रेड वृद्धिको परीक्षा सकिसक्यो, त्यसको नतिजा आउन बाँकी छ। 11, 12को परीक्षा आइसक्यो। सबैको नतिजा हेर्दाखेरिको अवस्था चाहिँ दुधौली नगरपालिका मात्र नभएर देशकै पनि दयनीय छ। सामुदायिक विद्यालयमा चाहिँ राजनीतिक हस्तक्षेपको कारणले यो अवस्था आयो भनेर त्यो चाहिँ एउटा भाष्य सिर्जना भएको छ। यो धेरै चाहिँ चिया चौतारामा कुरा हुन्छ। हजुर राजनीतिक दलको एउटा नेता, एउटा घटक अनि दुधौली नगरपालिकाको इन्चार्ज, बागमती प्रदेशको एउटा पार्टीको नेकपा माओवादी पार्टीको चाहिँ सदस्य पनि, प्रदेश सदस्य पनि। यसरी हेर्दाखेरि सामुदायिक विद्यालयको अवस्था चाहिँ कस्तो छ र हजुरहरूले हस्तक्षेप गर्नुभएको हो त्यसमा?
अब सामुदायिक विद्यालयको हकमा चाहिँ सामुदायिक विद्यालय अहिले कस्तो भएको छ भने अलिअलि बुझेका दुई पैसा भएकाहरूले बोर्डिङ स्कुलमा पठाउने होइन, त्यस पछाडि पढाउनुपर्छ भन्ने ज्ञान पनि त्यति नभएका अथवा पढाउनुपर्छ भन्ने ज्ञान हुँदाहुँदै पनि बोर्डिङ स्कुलहरूमा पुर्याउन नसक्ने, पठाउन नसक्ने ले का चाहिँ बालबालिकाहरू सामुदायिक विद्यालयहरूमा अध्ययन गरिरहेका छन्।
हजुर, सामुदायिक
अब त्यो सामुदायिक विद्यालयमा राजनीतिक हस्तक्षेप, विद्यालय व्यवस्थापन समिति बन्ने बेलामा राजनीतिक हस्तक्षेप आफ्नो पार्टीको पार्ने कुराहरूमा लागेका छन्। हाम्रो पार्टी मात्रै होइन, सबै पार्टीहरू त्यसमा लागेका छन् होइन।
सबैको हस्तक्षेप।
त्यहाँ त्यसको पनि कारण थोरै त छ, तर मुख्य कारण यहाँ कसरी शिक्षकलाई दोष लाउँछन् होइन। सबै शिक्षक पनि एउटै छैनन्, कतिपय शिक्षकहरू यस्ता छन्। म तपाईँलाई शिक्षकको नामै लिएर विद्यालय नै भन्छु। एउटा पारी एउटा यो 6 नम्बर वार्डमा ढोडेनी भन्ने गाउँ छ, त्यहाँ आवासीय विद्यालय छ। त्यो आवासीय विद्यालयमा हेडमास्टर सायद कि खिलनाथ काफ्ले कि के भन्ने हुनुहुन्छ। अनि त्यहाँ पढ्न आउने बच्चा भनेको चाहिँ दनुवार, माझी र मुसहरको बच्चा मात्रै हो, अरू पनि छन्। सङ्ख्यात्मक हिसाबमा त्यहाँको बसोबास आदि इत्यादि सबै हेर्दाखेरि त्यस्तो छ। म धेरै त गएको छैन, एक दुईचोटि त्यो विद्यालयमा त्यस्तै के सुनेपछि पस्या छु, हेरेको छु होइन।
हजुर हजुर हजुर।
र त्यहाँ चाहिँ म त ढोडेनी गाउँमा एउटा घरमा खास काममा पुगेको थिएँ। महिला बच्चा चाहिँ हातमा डोर्याउँदै निस्किने। सामुदायिक विद्यालयका बच्चाहरू त आफै एउटा कपी अथवा केही झोला अहिलेसम्म बोकेर आफ्नै तालले हिँड्ने, त्यहाँ चाहिँ डोर्याउँदै लिएर आएदेखि दनुवार समुदायको हुनुहुन्थ्यो महिला। मैले सोधेँ, बच्चा लिन जाइछ, स्कुल तलिक पुग्यो त भनेर भने होइन। भन्दा अखनी ऊ बर्की आँखवाला मास्टर यतो नै लगाएको त भनेर ठुल्ठुलो आँखा भएको मास्टर घरमै आउँछ, फोन गर्छ, खोइ बच्चा के भयो, बिरामी भयो कि किन आएन, तपाईँ कहाँ हुनुहुन्छ भनेर मलाई फोन गर्छ। मलाई होइन सबैको घर घरमा फोन गर्छ। अनि हामी बच्चा लिएर पुर्याउँछौँ 10 बज्ने बेलामा। कम्तीमा बच्चा लिएर पुर्याउन जानेसम्मको वातावरण त्यहाँ भएछ
प्रशासनको कारणले।
प्रशासनिक कारणले अथवा त्यो सहरको सक्रियता, एउटा सामान्य सक्रियता हो नि त, धेरै ठुलो होइन।
सक्रियता।
मेरै वार्ड 3 नम्बर वार्डको झुङ्गा, जहाँ त्यो स्कुल त्यो विद्यालयको क्याचमेन्ट एरियाभित्र मलाई लाग्छ बाहुन क्षेत्रीयहरूको बस्ती छैन, दनुवार, माझी, मगर र केही दलितहरूको छ।
माझी हो।
आज त्यही विद्यालयको बारेमा नि यसो चर्चा परिचर्चाहरू आउन थालेको छ। एकजना भर्खरै एक वर्ष अगाडि होला सायद शिक्षा आयोगबाट पास भएको साथी त्यहाँ पोस्टिङ हुनुभयो। पोस्टिङ पछाडि अहिले नेतृत्व पनि उहाँलाई नै दिएछन्, हेडमास्टर बनाएको रहेछ। उहाँ आइसके पछाडिको चाहिँ परिवर्तन महसुस चाहिँ झुङ्गामा पनि हुन थालेको छ।
परिवर्तन।
मैले उहाँको नाम ठ्याक्कै बिर्सेँ, के कार्की हुनुहुन्छ। भनेपछि अलिअलि शिक्षकहरूबाट नि भूमिका अहिले जसरी उहाँहरूले पुर्याउनु भएको छ त्यो हिसाबले भूमिका पुर्याउनु पर्ने हो कि होइन। अभिभावकहरूमा पनि अब चेतना छैन, त्यस कारण अभिभावक शिक्षा पहिला पहिला चाहिँ प्रौढ शिक्षा भन्थ्यो नि, अनौपचारिक शिक्षा भने जस्तो। अब साक्षरता गराउनु मात्रै शिक्षा होइन रहेछ भन्ने लाग्यो क्या मलाई चाहिँ होइन।
नाम लेख्नु मात्रै होइन।
नाम लेख्नु मात्रै चाहिँ साक्षरता होइन, शिक्षाको महत्त्व, होइन। त्यसपछि आफ्नो बच्चाहरूलाई चाहिँ घरमा कसरी चाहिँ उसले सिक्ने वातावरण बन्छ, घर ऊ त विद्यालयमा त 10 देखि 4 भनेर त 6 घन्टा होइन र, 18 घन्टा त अभिभावकसँग छ। त्यहाँदेखि त्यो 18 घन्टाको बिचमा अभिभावकसँग रहँदाखेरि घरमा कस्तो वातावरण दिनुपर्छ त बच्चाको निम्ति, त्यो खालको शिक्षा अभिभावकहरूलाई दिनुपर्ने देखाएको छु मैले। एउटा त्यो कमीको कारणले हाम्रो विशेष दुधौलीको हकमा मलाई लाग्छ हाम्रो एसीमा आउने रिजल्टको कमी होइन।
हजुर।
सँगसँगै त्यसपछि कतिपय ठाउँमा अब हाम्रा शिक्षकहरू नै पात्रहरू सबै ठाउँमा सबैमा होलान्। अब यो कोही हामीसँग नजिक हुने, कोही अर्को दल पार्टीहरूसँग नजिक हुने, त्यसपछि नपढाउने होइन, अनि आउने कमजोरी हुँदा नि हामीले नि रक्षा गर्ने, यो खालका कामहरू हिजोका दिनमा भए। अहिलेको दिनमा सायद भएको छैन होला, सुधारमै गएको होला। त्यो बारेमा कुनै पनि शिक्षकहरू आफ्नो ड्युटी आफूले गर्नुपर्ने काम कर्तव्यमा च्युत भएको छ भने मलाई लाग्छ अहिले नगरपालिकाको तर्फबाट त्यसरी बचाउने काम भएको छैन होला। त्यसो हुनाले यो सबै चिजलाई मिलाएर लग्यो भने फेरि यो शिक्षा चाहिँ यस्तो रहेछ, बालीकै हिसाबमा म त किसान भए हुनाले किसानकै कुरा आउँछ, तोरी छर्यो भने कात्तिकमा छरे पुसमै पाक्दो रहेछ होइन। अब गहुँ छर्यो भने पनि मङ्सिरमा छर्यो चैतमा काटिँदो रहेछ, परिणाम देखियो नि त। यो चाहिँ यो तोरी मकैको खेती जस्तो होइन रहेछ शिक्षा चाहिँ होइन।
दीर्घकालीन असर पर्छ होइन?
यो चाहिँ एउटा आँपको बोट अथवा आँपभन्दा पनि यो चाहिँ नरिवल होइन रोपेर चाहिँ त्यसलाई हुर्काउन बढाउन मल जल दुनियाँ गरेर त्यसको फल चाहिँ कस्तो हो भनेर देखाउनको निम्ति चाहिँ 10 वर्ष लाग्ने जस्तो शिक्षामा अहिले व्यवस्थापन गर्न सुरु गर्यो भने यसको रिजल्ट देखिने कुरा चाहिँ 10 वर्ष लाग्ने अथवा 5 वर्ष लाग्ने, अलि लामो समय लाग्ने, लामो खालको मा लाग्ने हुनाले यसको अब यहाँ अहिले दुधौली नगरपालिकामा अब नगर प्रमुखले सेयर गर्नुहुन्छ होइन, शिक्षालाई हामी यसरी लान खोज्दैछौँ, यसरी गर्दैछौँ भन्नुहुन्छ। त्यसमा हामीले त सुझाव दिने हो होइन, नीतिगत रूपमा यसो गर्नुभयो भने राम्रो होला भनेर चाहिँ सल्लाह दिने हो, त्यही होला हामीले गर्ने भूमिका पार्टीको तर्फबाट।
एकदम।
र त्यसैमा छलफल हुँदाखेरि मलाई के विश्वास छ भने एउटा समय 4 वर्ष, 2 वर्ष, 3 वर्ष पछाडि दुधौलीको शिक्षामा सुधारका अङ्कहरू, सूचाङ्कहरू देखिनेछन्।
जस्तो अर्को चाहिँ अब यो शिक्षाको कुरा गर्दाखेरि दुधौली नगरपालिकाले एउटा होमवर्क तयारी गरेको छ, जो चाहिँ विद्यालय मर्जको। विद्यालय मर्ज चाहिँ कतिपय मान्छेहरूले के भन्नुहुन्छ भने यो दुधौली नगरपालिकाले यो विद्यालय मर्ज अनि शिक्षकको दरबन्दी मिलानको चाहिँ गर्नु भनेको फलामको चिउरा चपाउनु जतिकै हो। मर्ज गर्ने कुराहरू चाहिँ अलिकता समस्या छ। भलै यो फाइनल चरणमा आइसकेको छ, यही शैक्षिक सत्रदेखि अगाडि बढाउने भनेर भनिसकेको छ, तथापि हजुरहरूकै कतिपय जनप्रतिनिधिहरूको चाहिँ अहिले पछिल्लो समय रातो किताबको नीति तथा कार्यक्रमहरू हेर्ने हो भने दुईवटा चरित्र देखिन्छ। धेरै विद्यालयहरू रातो लिस्टमा परिसकेको, रेड जोनमा परिसकेको विद्यालयहरूलाई फेरि वडाध्यक्षहरूले चाहिँ फेरि उहाँलाई बजेट छुट्याएको देखिन्छ। यो मर्ज हुने पनि उहाँहरूले हस्ताक्षर गर्नुभएको छ, लगभग हुन्छ पनि भन्नुभएको छ, अनि फेरि त्यही विद्यालयलाई 2 लाख 3 लाख बजेटहरू छुट्याइन्छ। यसरी हेर्दाखेरि हजुरहरूको जस्तो पार्टीका जुन जिम्मेवार व्यक्तिहरूले चाहिँ यसमा कसरी मूल्याङ्कन गर्नुभएको छ? नगरपालिकाले यो मर्ज गर्न सक्छ कि सक्दैन?
नगरपालिका भन्नाले नगरपालिकाको समग्र नेतृत्व नगर प्रमुखले गर्नुहुन्छ।
एकदम
उहाँलाई सहयोग गर्ने भनेको नीतिगत रूपमा कार्यपालिकाले हो होइन, प्रशासनिक रूपमा नगरपालिकाको प्रशासनले हो।
एकदम।
अब नीतिगत रूपमा सहयोग नीति मात्रै बनाएर नभएर त्यसलाई चाहिँ लागू गर्ने कुरा पनि कार्यपालिका हो। त्यसैले अहिले हजुरले नै भन्नुभयो होइन, मर्ज गर्ने कुरामा शिक्षा समितिमा चाहिँ मलाई लाग्छ धेरै वडा अध्यक्षज्यूहरू हुनुहुन्छ होइन, उहाँहरू सबैले सही पनि गर्नुभएको छ र यो सरकारवालाहरूको पनि सही छ, उहाँहरूको पनि सही छ।
सरोकारवालाको पनि सही छ।
सरकारवालाको त स्वाभाविक भइगयो होइन, तर अब नगरपालिकामा योजना छनौटको विधि छ होइन, सरकार स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत वडामा चाहिँ बैठक बस्छ योजना तर्जुमा समितिको। त्यही योजना तर्जुमा समितिले सिफारिस गरेका योजनाहरू चाहिँ अब नगरपालिकाको चाहिँ साधारण नगरसभाबाट पास हुने हो। त्यस कारण त्यो योजना तर्जुमा गर्ने कुरामा त्यो योजना तर्जुमा समितिको चाहिँ वडा स्तरको बैठकको अध्यक्ष त वडा अध्यक्ष हुन्छन्, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ होइन। वडा अध्यक्षज्यूहरूले अब यता नगर शिक्षा समितिमा निर्णय गर्दै गर्दा आफूले गरेको हस्ताक्षर र एजेन्डा त्यो वडाको योजना तर्जुमा समितिमा आइपुग्दाखेरि जुन जुन वडामा त्यस्ता भए ती वडा अध्यक्षहरूले बिर्सिनु पो भयो कि होइन, बिर्सिनु पो भयो कि। त्यसकारण यदि त्यो मर्ज गर्नुपर्ने विद्यालयहरूमा पैसा हालिएछ भने मर्जमा यस्तो होला, मलाई लाग्छ मर्ज भन्दा पनि त्यहाँ जुन विद्यालयको चाहिँ कक्षा घट्ने मात्रै होला ती विद्यालयहरूमा हाल्नुभयो होला वडा अध्यक्षहरूले सम्भवतः।
सम्भवतः।
त्यो कक्षा घट्दैमा त फेरि त्यसलाई त्यसका भौतिक पूर्वाधारहरू सबै त्यो बनाउनै पर्छ, त्यो हिसाबले गर्नुभयो होला जस्तो लाग्छ।
अब हाम्रो चाहिँ प्रश्नहरू, केही प्रश्नहरू आएको छ, त्यो प्रश्न चाहिँ म जस्ताको तस्तै राख्छु। कतिपय चाहिँ नाम नबताउने शर्तमा भन्नुभएको छ, हजुरहरूकै पार्टीभित्रका अथवा पार्टी शुभेच्छुकहरूले पठाउनु भएको प्रश्नहरू चाहिँ जस्ताको तस्तै राख्नेछु। त्यसमा शब्दमा तलमाथि भएमा अन्यथा नलिदिनु होला। अर्को एकजना हजुरहरूको शुभचिन्तकले पठाउनु भएको छ, पार्टी इन्चार्ज र तपाईँहरूको स्थानीय सरकार भएकोले नगरको काम कारबाहीले जनता निराश भएको आम जनमानसले भन्ने गरेको छ, तपाईँको सुझाव के छ ताकि नगरको काम कारबाहीले नगरमा एकदमै आमूल सुधार रहोस् भन्ने खालको कुरा छ। यस्तो यो चाहिँ हजुरले बुझिसक्नुभयो, पार्टी इन्चार्ज र स्थानीय सरकार हजुरकै सरकारले पार्टीले चाहिँ सरकार गरेको छ, जनतामा के निराश आएको भन्ने कुरा छ, निराश महसुस भएको छ हजुरसँग गुनासो आएको छ त्यस्तो?
अब उहाँ को हो मलाई थाहा भएन होइन।
हजुर हजुर।
म तपाईँलाई मेरो जीवन नै के अरे दैनिकी सुनाउँछु। म बिहान उठ्छु, मेरो अहिले धान खेतमा बिहान पानी हेर्न जाने, लगभग आधी घन्टामा सिद्ध्याउँछु, एक घन्टामा। आएपछि मैले 3वटा भैँसी पालेको छु। त्यो 3वटा भैँसीको घाँस खेती पनि छ। घाँस ल्याएर म घाँस चाहिँ त्यो कुची काट्ने भन्छ नि, म आफै काट्छु, घाँस काट्छु।
आफै काट्नुहुन्छ?
नभए तपाईँहरू आए पनि हुन्छ मेरो घरमा हेर्नलाई, मैले यो झुटो बोले हो कि भन्नेमा म त्यो कुची काट्छु, परालको पनि र त्यो मिसाइदिएर म नुहाउँछु। नुहाएपछि खाना खान्छु, ल है अब अरू गर भनेपछि उनीहरू होइन, अराइ पराई त दुईजना छौँ, नानीहरू काठमाडौँ, अनि ल है अब यो यति त गर्छ नि भनेपछि हुन्छ भन्छ उनले गर्ने हो अरू।
अराइ पराइ गर। ए हजुर।
अनि म हिँड्छु। यो धान खेतमा जाने बेलामा, अरू बेलामा बिहान उठेपछि पहिला मैले गोबर सोहोर्ने हो, त्यस पछाडि त्यो घाँस काटिदिने, अनि नुहाउने, खाना खाने र म हिँड्ने होइन।
त्यो चाहिँ पक्का कम्युनिस्ट उसमा।
त्यसपछि हिँडेपछि म चाहिँ लगभग कहिले कुन वार्डमा कहिले कुन वार्डमा सामान्य टोल बस्तीहरूमै जान्छु, अनि छलफलमा बस्छु। म आफ्नो कुराहरू गर्दिनँ, उहाँहरूका कुराहरू सुन्छु। सुन्दा अब 100% नगरपालिका कामप्रति सन्तुष्ट त कोही पनि हुँदैन, स्थानीय सरकारको कामप्रति होइन। तर मैले निराशा नै चाहिँ सुनेको छैन होइन। उहाँहरूले भन्नुहुन्छ जे होस् नगर प्रमुखको नेतृत्वमा हिजो चाहिँ यही नगरपालिकामा 37 करोड, 38 करोड, 39 करोडसम्म चाहिँ माथिबाट चाहिँ यो विकास बजेटहरूमा अरू शिक्षकका स्वास्थ्यका भन्दा बाहेक त्यत्रो पैसा आउँथ्यो। अहिले 14-15 करोड आउँछ भन्ने सुन्छौँ। उनीहरूले सोधे कति आउँछन् भन्नु, मैले 14-15 करोड भने। हिजोको त यति आउँथ्यो, पैसा त घटेर आएछ भने मैले हो पैसा घटेर आयो। यो अवस्थामा पनि अहिले चाहिँ अब पहिलो नम्बरमा यो स्वास्थ्यमा चाहिँ सिर्थौली अस्पताल अथवा दुधौली अस्पताल, दुधौली नगर अस्पतालको नाममा अहिले जुन ढङ्गले एउटा चाहिँ व्यवस्थापन गरिएको छ, यो चाहिँ बिर्सन लायक छैन।
स्वास्थ्यमा।
पार्टीलाई त छँदैछ, तर नगर प्रमुखको जीवनभरि नगर प्रमुख रहे पनि नरहे पनि उहाँको पार्थिव शरीर रहोस् भोलिको दिनमा नरहोस्, मृत्यु पर्यन्त पनि नगर प्रमुखको चाहिँ यो कामको बारेमा चाहिँ जनताले सराहना गरिरहनेछन् भनेर छलफलमा आउँछ। त्यसलाई मैले निराशा सम्झ्यौँ कि त्यसलाई मैले के सम्झ्यौँ होइन। र त्यसपछि उहाँहरू अनि कतिपय साथीहरू कुरा गर्नुहुन्छ। हिजोको दिनमा अलि अगाडि अगाडि पहिला पहिला 2 लाखको एउटा काम लिएर गयो, त्यसपछि अनुगमनमा भनेर चाहिँ योजना अनुगमन भनेर जान्थे। योजना अनुगमनमा हाँस चाहिन्थ्यो, कुखुरा चाहिन्थ्यो, ब्ल्याक मेरी चेम्नी के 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 हो रक्सीका नामहरू होइन, यस्ता चिजहरू चाहिन्थ्यो।
अरू अन्य कुराहरू रक्सी।
अनि त्यो खाएर आउँथे। अहिलेका त चिया खान पनि मान्दैन तिनै कर्मचारीहरू। त्यसपछि उपमेयर जानुहुन्छ धेरै ठाउँमा, अरू बेला आउँदा तपाईँ खुवाउनुहोस् म खाउँला, अहिले यो योजना अनुगमनमा आउँदा म तपाईँहरूको चिया पनि खान्न भनेर भन्नुहुन्छ उहाँले। र योजना अनुगमनमा जाने उपप्रमुख नै हो। त्यसो हुनाले यो अनुगमनका सवालमा हजुर अब त्यसो हुनाले उहाँहरूको चाहिँ दुवैजनाको चाहिँ हेर्दाखेरि अब ठिकै देखाएको छौँ, यो बारेमा सुशासन नै हो भन्ने खालको छ।
कार्यक्रमसँगै सातो खाएर आउनुहुन्छ होइन?
अब त्यसपछि एउटा चाहिँ के छ भने प्रशासनिक झन्झट कतिपय कामहरूमा चाहिँ अलिकति दुईचोटि चारचोटि पाँचचोटि पनि जानु परेको छ भन्दा अब मलाई लाग्यो, मैले त्यो सुझाव पनि दिएको छु, अब त्यसो गर्नुपर्छ भन्नुभएको छ मेयर साहबले होइन। मैले के भने भने काम एउटा समयसम्म सरकारको काम चाहिँ वडामा गइसकेपछि पुगिसकेपछि बजेट अन्तिममा अस्ति सुरुवातमा बजेटको चाहिँ एउटा चाहिँ योजना तर्जुमा भयो, सिफारिस भयो, त्यसपछि नगरसभाले योजना बनायो होइन। योजना बनाइसकेपछि अब त्यो योजनाहरू कति योजना उपभोक्ता समितिबाट गर्ने, कति योजनाहरू चाहिँ अब ठेक्काबाट घटाघटबाट गर्ने होइन। त्यसो भइसकेपछि अब त्यो योजना उपभोक्ता समितिबाट गर्नुपर्ने योजना जति चाहिँ उपभोक्ता समिति गठन गरिसके पछाडि उपभोक्ता समिति चाहिँ कार्यान्वयनमा यो सम्झौता हुँदै यहाँ चाहिँ कार्यान्वयनको चरणमा आउनुभन्दा अगाडि प्रत्येक वडामा उपभोक्ता समितिलाई अभिमुखीकरण कार्यक्रम एउटा खालको सञ्चालन गरेर उहाँहरूलाई आर्थिक नियमावलीको बारेमा, उहाँहरूलाई अरू विभिन्न प्रशासनिक कुराहरूको बारेमा चाहिँ अभिमुखीकरण गरेर लग्यो भने सायद त्यो समस्या त्यो खालको गुनासो पनि हल होला।
एकदमै हो।
त्यो एउटा प्राविधिक खालको कुरा हो। र बाँकी अरू नगरपालिकाको बारेमा त्यस्तो निराशा मैले चाहिँ भेटेको छैन। सायद अब म यो प्रश्न राख्ने साथीभन्दा कम सक्रिय छु कि उहाँ धेरै सक्रिय हुनुहुन्छ कि जनता घर घर पुग्नु भएको छ कि वा उहाँ आफू निराश हुनुभएको हो।
यो अब
मलाई लाग्छ उहाँ निराश हुनुभएको हो भने उहाँले यसरी तपाईँ मार्फत भन्दा पनि उहाँ हाम्रो पार्टीको हो भने म यहाँको नेतै हो, उहाँ पनि कुन कमिटीमा हुनुहुन्छ, उहाँ मसँग बसेर वान टु वान छलफल गरेर मलाई सुझाव दिए अझ राम्रो हुन्थ्यो। म त्यसलाई नेतृत्वको हिसाबले उ गर्थेँ।
यो हजुरले भन्नुभएको जस्तो यो चाहिँ व्यवस्था के अरे टोल सुधार समिति र उपभोक्ता समितिको एउटा उदाहरणीय कुरा चाहिँ हर्साईमा एउटा कार्यक्रम जुन अभिमुखीकरण कार्यक्रम गरेपछि यसपालिको 2080-81 को बजेटमा सबैभन्दा राम्रो चाहिँ त्यहाँबाट भयो भनेर लेखाले पनि भन्नुभएको छ। यो चाहिँ राम्रो पनि हजुरले सुझाव दिनुभएको छ।
हजुर,
अर्को चाहिँ नाम उल्लेखै गर्नुभएको छ ध्रुव दाहालले चाहिँ के भन्नुभएको छ भनेदेखि तपाईँ पार्टी इन्चार्ज, तपाईँले आफ्नो कार्यकर्ताको फोन नउठाउने, बोल्दा रिसाएर बोल्नुहुन्छ अरे, तपाईँ त तपाईँको नेतृत्वदेखि पार्टीको कार्यकर्ता रिसाएका छन्, तपाईँहरू यो तरिकाले जानुभयो भनेदेखि 84मा पार्टी शून्य हुन्छ, सबै प्रष्ट बनाएर तपाईँहरू एकलौटी ढङ्गले सबै रुष्ट बनाएर तपाईँहरू एकलौटी ढङ्गले चल्नुभएको छ भन्छन् भनेर भन्नुभएको छ। उहाँ चाहिँ ध्रुव दाहालज्यूले प्रश्न गर्नुभएको छ, नाम भनिदिनु भन्नु।
ध्रुव कमरेडलाई प्रश्न राख्नु भएकोमा धेरै धेरै धन्यवाद। अब फोन उठेन भनेर जो तपाईँले भन्नुभएको छ, तपाईँ म प्रति पूर्वाग्रही किन हुनुभयो मलाई थाहा भएन ध्रुव कमरेड होइन। मैले त कहिलेकाहीँ बाइकमा हिँड्ने बेलामा फोन उठ्दैन, कहिले फोन चार्जमा हुन्छ, म घरमा काम गरेको बेलामा नि फोन नउठ्न सक्छ, तर मैले फोन रिप्लाई गर्ने गरेको छु होइन। त्यसलाई चाहिँ अब रेस्पोन्स गरेन भनेर के भनेर बुझ्ने होइन।
कहिले गहन मिटिङ भयो भने पनि नउठ्न सक्छ।
कहिलेकाहीँ मिटिङहरूमा साइलेन्टमा राखेको हुन्छ, त्यो बेलामा नि फोन नउठ्न सक्छ। निस्किसकेपछि 20वटा 30वटा हुन्छन्, मैले 30वटा भने 30वटा त्यो सेभ भएको होइन, नभएको नम्बर भयो भने मैले फर्काउने गरेको छु।
जस्तो हाम्रै कार्यक्रम पनि हजुरको फोन आइरहेको छ, हजुरले अहिले उठाउन त पाउनुहुन्न होइन?
के हो कसो हो हजुर पाउँदिनँ। अहिले पनि साइलेन्टमै छ नि फोन त।
हजुर।
त्यसो हुनाले एउटा त्यो भयो। अब यो एकलौटी भनेर के हो, मैले उहाँको कुरा आशय नै बुझिनँ। एकलौटी के गर्नुपर्ने छ र, होइन? अब अहिलेसम्म के गरे र एकलौटी छलफल भइरहेछ।
छलफल भइरह।
अब गर्ने काम एकलौटी भन्नाले पार्टीको अहिले भेला सम्मेलन पनि छैन। अब भएका वडाहरूको सम्मेलनको बेलामा म यो अभियानमा यहाँ पनि थिइनँ, म त उहाँ सुनकोसीतिर थिएँ।
हजुर।
यहीँका सदस्यहरूले, पार्टी सदस्यहरूले वडा वडा कमिटी बनाए। अब बाँकी बस्यो, त्यसपछि छलफलहरू बस्दा छलफलमा सबैजना बसेकै छन्, हामीले सुन्ने हो सुनेकै छौँ, होइन? अब रह्यो अर्को बाँकी उहाँले किन अब त्यसो गर्नुभयो त्यो उहाँलाई पनि थाहा होला। मैले त्यस्तो केही पनि गरेको छैन, फोन रिसिभ गरेको छु।
मिसन 84 मा पार्टी शून्य हुन्छ होला भन्नुहुन्छ।
उहाँलाई लागे अब चिन्ताप्रति म उहाँलाई विशेष विशेष धन्यवाद दिन्छु। उहाँ अहिले काठमाडौँ हुनुहुन्छ, धेरै समय उतै बस्नुहुन्छ। यहाँ र उहाँको समस्या पनि जोडेर धेरै काम पनि गर्नुभएको छ, पार्टीको काम पनि गर्नुभएको छ। अझै बढी क्रियाशील भएर काठमाडौँमा भएका साथीहरूलाई परेका समस्यालाई निराकरण गरिदिनुहोस् तपाईँले, उहाँ त्यसो तपाईँले उहाँ गरिदिनुहोस्। यहाँ हाम्रो बुता बल विवेकले भ्याएसम्म हामी घर घरमा पुग्ने सुन्ने गर्छौँ। मिसन 84 शून्य हुँदैन, 100% त कसैको हुँदैन, शून्य चाहिँ हुँदैन। कमरेड, चिन्ता लिनुभयो, चिन्ता लिएकोमा धन्यवाद छ।
अर्को चाहिँ प्रश्न फेरि नाम नबताइदिनु भन्नुभएको छ, पार्टी इन्चार्ज र अध्यक्षको बोलचाल छैन भन्नुभएको छ, हजुरहरूको बोलचाल छैन अरे एउटा। अनि त्यो पार्टीभित्रकै साथीहरूले भन्नुभएको तपाईँ इन्चार्जबाट चाहिँ तपाईँ अलिकता सक्रिय हुनु भएन, यो चाहिँ अलिकता शब्द नै नभनौँ भनेर मैले भनिनँ। यसमा चाहिँ तपाईँको चाहिँ अलिक नेतृत्व चाहिँ त्यति राम्रो देखिएन भनेर उहाँले भन्नुभएको छ। इन्चार्ज र उपाध्यक्ष अर्जुन कार्की भएर नगर अस्पताल आफन्त भर्ती गर्ने केन्द्र भएको भन्ने आरोप लागेको छ भनेर उहाँले भन्नुभएको छ।
यो पनि दुराग्रहपूर्ण एकदम चाहिँ पूर्वाग्रही ढङ्गको प्रश्न हो।
हजुर।
दीपकजी र मेरो बोलचालै छैन भनेर दुनियाँलाई ढाँट्न जरुरी छैन, होइन? बोलचाल छ, समन्वय छ। र अर्को कुरो के हो भने समन्वय चाहिँ अध्यक्षले इन्चार्जसँग गर्ने प्रश्न, मैले समन्वय गर्ने होइन। उहाँ कार्यकारी पोस्ट हो, होइन? पार्टी कमिटीको, यहाँको दुधौलीको नगर कमिटीको अध्यक्ष उहाँ हो। म त प्रदेश कमिटीको यहाँ चाहिँ प्रतिनिधि हुँ, होइन? यहाँ र प्रदेश कमिटी अथवा माथिल्लो कमिटी र तल्लो कमिटीको पुलको काम मैले गर्ने हो, होइन?
समन्वय गर्ने काम गर्ने।
तर अब यी अध्यक्षलाई नै अब जिल्ला कार्यालयतिरबाट डाइरेक्टै कुरा के आएछ मलाई थाहा भएन। अरू बाँकी जिल्ला कार्यालयतिरबाट मलाई अहिले यो बिचमा केही आएको छैन। केही आयो भने मैले उहाँलाई लाने हो, होइन? ल यस्तो आएछ बसौँ भनेर। अहिले जिल्ला कार्यालयतर्फबाट मलाई केही पनि आएको छैन। र यो भेटघाट बेला बखतमा हुन्छ, पार्टी कार्यालयमा कहिलेकाहीँ हुन्छ। नियमित पार्टी कार्यालय खोल्न सकिएन, हाम्रो एउटा कमजोरी, होइन? अब बाँकी रह्यो कहाँ कहाँ कुन कुन चिया पसलमा सँगै बस्नुपर्छ, सँगै चिया खानुपर्छ भन्ने हुँदैन, होइन?
हुँदैन।
अब र सधैँ चिया खानुपर्छ, 5 बजेपछि अथवा 4 बजेपछि आएर चिया पसलमा बसेर कुण्ठा निराशाको कुरा गर्न मैले जानेको छैन। म एउटा माओवादी पार्टीको कार्यकर्ता हुँ, क्रान्तिकारी पार्टीको। ममा सधैँ आशा र विश्वास र मसँग एउटा चाहिँ अब पर चाहिँ धेरै पर मैले उज्यालो देखाएको छु, होइन? त्यो उज्यालोमा हामी पुग्छौँ भन्ने खालको एउटा चाहिँ विश्वाससहित हिँडिरहेको यात्री हुँ म।
क्षितिजभन्दा पर
त्यसैले अब कोसँग बोल्ने नबोल्ने भन्दा मेरो बोलचाल बन्द छैन, होइन? बेला बखत कहिलेकाहीँ मैले पनि फोन गर्छु, कहिले उहाँले पनि फोन गर्नुहुन्छ। अब त्यो को साथी हो, त्यो साथी अगाडि बसेर कुरा गर्नुपर्ने हो नि त, मेरो भन्नु केही छैन।
आवश्यक परे पनि।
नभए हाम्रा फोन गफ गाफ छलफल चलिरहेका छन्।
अब अर्को पार्टी केन्द्र
अब त्यसपछि उहाँले ती अर्को के भन्नुभएको छ भने
त्यो नगर अस्पतालमा चाहिँ आफ्नो आफन्त।
नगर अस्पतालमा आफन्त भर्ना भन्ने कुरा छ। मेरो आफन्त कोही पनि छैनन्। मेरो आफन्त भनेको जो उहाँले क्वेसन राख्नुभयो उहाँ पनि मेरो आफन्त होला, हाम्रै पार्टीको कार्यकर्ता भएपछि विचारले उहाँ मेरो आफन्त हुनुभयो।
आफन्त
तर अस्पतालमा चाहिँ हाम्रो होइन राम्रो हुनुपर्छ, होइन? अब कति के भयो अब त्यो त भोलि अहिले निकालिया छ, अब यिनीहरूले काम गर्दै गइसकेपछि भोलि चाहिँ त्यसको चाहिँ अब रिजल्टले थाहा हुने कुरा हुन्छ, हाम्रो हो कि राम्रो हो भनेर।
हजुर।
मलाई लाग्छ राम्रो नै हो भनेर। स्वाभाविक रूपमा राजनीतिक पार्टी भइसके पछाडि कार्यकर्ताहरू एक दुईजनालाई जागिर माग्छन् भन्ने हुन्छ। मैले नगर प्रमुख मेयर साहबलाई भने, केही साथीहरूले हामीले बैठक राख्यौँ, बैठक पछाडि भन्यौँ कार्यकर्ता भर्ना गर्ने कि के हो भन्दा कार्यकर्ता भर्ना गर्ने होइन, हाम्रो होइन, राम्रो मान्छे लाउनुपर्छ, स्वास्थ्य र शिक्षामा हाम्रो होइन, राम्रो गर्नुपर्छ। राम्रो गर्न राम्रो खालको चाहिँ पात्र राख्न सक्यो भने मात्रै रिजल्ट आउँछ। यो दुईटा चाहिँ अलि संवेदनशील ठाउँ पनि हो भन्ने ढङ्गले हामीले सुझाव दिएकै हौँ। त्यो सुझाव एउटा संस्थागत रूपमा गयो। फेरि पनि अब यही समाजको मान्छे हुँ म भनेपछि ममा पनि यही समाजको चेतना नै रहन्छ। केही साथीहरूले भनेपछि सुनाइदिनुपर्छ। सुनाउने क्रममा फलानु फलानुहरूले भनेर दुई तिनजना मान्छेहरूले चाहिँ भने मलाई, मैले त्यो कुरा मेयर साहबसँग राखेपछि दाइ तपाईँले भनेको कुरा हो, मैले पनि चाहन त चाहन्छु, तर नगर अस्पतालमा त मैले छनौट समिति बनाइदिएको छु होइन। अहिलेको चाहिँ त्यहाँको मेडिकल सुपरिन्टेन्डेन्ट चाहिँ अब सुमन सिंह कार्की चाहिँ जो एमजिजिपी हुनुहुन्छ, उहाँको संयोजकत्वमा अर्को विशेषज्ञको रूपमा मैले कटारी अस्पतालको मेसुला बोला चाहिँ निर्णय गरेका छौँ हामीले, उहाँ नि एमजिजिपी नै हो क्यारे।
सुमन सिंह कार्की, सुमन सिंह कार्की एमडिसी पनि हुन्छ।
त्यसपछि नगरपालिकाको प्रशासनबाट एकजना जानुहुन्छ, एकजना त्यहीँको प्रशासन अस्पतालको प्रशासन शाखाको सहित बसेर उहाँहरूलाई एउटा चाहिँ मापदण्ड छ, त्यो मापदण्डभित्र परेका मान्छेहरूभन्दा बाहेक गर्नुभयो भने ठिक हुँदैन भनेर मैले निर्देशन दिएको छु। त्यो निर्देशन मैले दिइसकेपछि अब फलान लाल फलान लाल भनेर मैले भन्न मिल्छ दाइ भनेपछि मिल्दैन, ठिक भन्नुभयो भनियो। नभने मैले भने मान्छे एकजना पनि परेन। नपरेपछि अब मैले अस्पतालको रिजल्ट राम्रो भएन, सबै चाहिँ अर्को ढङ्गले आयो अथवा अर्को पार्टीको आयो, मेयर काम नलाग्ने भयो भन्ने कुरा हुन्छ र। मैले भने मान्छे नजिकबाट मलाई भन्न आएका मान्छे भएनन्, कमजोर थिए भएनन् होइन, त्यो मापदण्डमा पुगेनन् भएनन्। त्यसरी पो बुझ्ने होला। त्यसैले कुनै चिजमा बढी प्रतिक्रिया आदि इत्यादि जब आउँछ, आइसकेपछि त्यहाँ बुझ्नुपर्छ कि त्यो चिज राम्रो भएको छ भनेर होइन। हरेक चिजमा चाहिँ प्रतिक्रिया आउँछ नि त, राम्रो नराम्रो सबैको अधिकार हो।
बुझ्न पाउने सबैको अधिकार छ यहाँ।
र अर्को कुरा म भन्छु, यही दुधौली नगरपालिका हो, यहाँ को कतिखेर कार्यालय सहयोगी भयो हामी थाहा पाउँदैन थियौँ। टिप्पणीको भरमा, टिप्पणी उठाएको भरमा, सामान्य टिप्पणी उठाएको भरमा भोलिपल्ट जागिर हुन्थ्यो, बेलुका एउटा मुडमा जागिर हुन्थ्यो। सायद त्यसो त भएको छैन होला। अहिले सूचनाको हक त पाइएछ, इच्छा विश्वास इच्छा लाग्नेहरूले भर्नु भएको छ। अब दुईवटा मागे होला, पाँचवटा मागे होला, 100जनाले हाल्नु भयो होला, 100जना त पर्दैन होइन, मागेको जति मात्रै पर्छ, थोरै हुन्छ मागेको, धेरै नभएपछि धेरैले कोलाहट गर्छन् होला।
पर्दैन।
तर कम्तीमा हिजोको जस्तो थाहा नपाइकन चाहिँ भएको छैन भन्ने लाग्छ मलाई।
सूचना प्रकाशन भएको छ होइन।
सूचना सबै विधि प्रक्रिया सबै टेकेर भएको छ, त्यसमा पनि होलान् कतिपय कमी कमजोरी। साथीहरूले रचनात्मक रूपमा यहाँ यहाँ यो यो कमजोरी भयो भनेर अझ मेरै पार्टीका चाहिँ कोही साथी हो भने मलाई भन्नुभयो भने म त्यो कमजोरी सच्याउनको निम्ति हाम्रो पार्टीको चाहिँ मेयर साहब जो नेतृत्व गरिरहनु भएको छ उहाँलाई म रचनात्मक रूपमा यसो यसो गर्दा अझ कमजोरी कम होला, यहाँनिर चाहिँ कमजोरी तपाईँको भयो कि भनेर उहाँलाई म सुझाव पनि दिउँला, कमिटीगत रूपमै छलफलमा पनि राखेर पनि सुझाव दिउँला। तर हिजोको जस्तो हिजो एउटा सामन्तवाद थियो, सामन्तवादमा के हुन्थ्यो भने आफ्ना मान्छेलाई खुवाउने। हामी अहिले पनि त्यो चिन्तनबाट मुक्त छैनौँ। त्यसैले त्यहाँ भएका मान्छेहरू चाहिँ आफन्त पऱ्यो होलान्, के पऱ्यो होलान् आदि इत्यादि भनेर हामीले शङ्का लाग्यो होला। हामी त्यो चिन्तनबाट मुक्त हुनुपर्छ। र व्यक्तिगत रूपमा मेरो नाता पर्ने एकजना मान्छे पनि त्यहाँ अहिले पास भएको रहेछ भने मलाई के कारवाही गर्नुपर्छ, म सबै कारवाही गर्न तयार छु। मैले अहिलेसम्म जीवनमा तपाईँ याद गर्नु होला, म आफ्नो आफैले भन्ने कुरा हुँदैन। म 2054 सालमा गाउँ विकास समिति अध्यक्ष भएको हुँ। मसँग अध्यक्ष भएका, मसँग त्यो बेला सामाजिक रूपमा क्रियाशील भएका सबै साथीहरूका श्रीमतीहरू जागिरे हुनुहुन्छ। मेरी पनि मैले बिहा गर्दाखेरि चाहिँ आइए पास गरेको थिएँ, 11-12 होइन, यहाँ गाउँमा 11-12 होइन, जन उहाँ काठमाडौँकै कलेजमा पास गरेकी हुन्, पिकेमा पढेकी हुन्, 11-12 सके आइए पास गरिसकेकी थिए। तर गाउँमा मास्टर सास्टर यताउता लगाउनु पर्छ भनेर घरका धेरैजनाहरूले मलाई दबाब पनि दिन्थे। तर म सामाजिक नेतृत्व गर्ने मान्छे, मभन्दा पछाडि भएको मान्छे चाहिँ मभन्दा धेरै भएको छ। म त घरमा कम्तीमा भैँसी पालेको छु, कोही अलिअलि यसो धान पनि छ, गहुँ पनि छ, तोरी पनि छ, दुनियाँ छ, कम्तीमा म त बाँच्छु नि त। बाँच्नै नसक्ने साथीले लाई बचाउनु पर्छ भनेर मैले कहिले पनि जागिरमा जोडिदिनँ। मैले अहिलेसम्म जागिर पनि लाएन, नपढेको क्षमता नभएको ल्याएर राखेको हो र, तर मैले लगाइनँ, गेजाङ गुजुङ गरेर लगाइनँ होइन।
फेरि चाहने हुँदा हुन्थ्यो नि होइन?
त्यसो हुनाले चाहेको भए मैले मेरो आफ्नो त्यो बेलाको पदको दुरुपयोग गरे भए सायद मेरो श्रीमती पनि अहिले अरू केही नभए पनि मास्टर हुन्थे, नभए नि त्यो यो अनमी मासिका भन्थ्यो त्यो बेलामा, त्यो मासिका पनि हुन्थ्यो, केही न केही हुन्थ्यो। त मैले त्यो प्रयत्नै गरिनँ होइन। त्यसकारण एउटा मलाई म निष्ठामै छु जस्तो लाग्छ। कोही साथीहरूको कोही कमरेडहरूको भनेका कुनै चिजहरू व्यक्तिगत स्वार्थहरू पुरा गर्न सक्दैन, म पनि सक्दिनँ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। हामी अब धेरै कुराहरू गर्न बाँकी रहँदा रहँदै पनि हाम्रो समयले नेटो काटिसकेको छ। अन्तमा चाहिँ के छ त्यस्तो हजुरलाई भन्नुपर्ने, जो नगरवासीहरूलाई भन्नुपर्ने? धेरै प्रश्नहरू चाहिँ उस्ता उस्तै प्रश्न भएकोले हामीले प्रश्नहरूलाई स्किप गऱ्यौँ। धेरै प्रश्नहरू आएका थिए, केही छ हजुरसँग
अब समग्र जनताको निम्ति जनताहरू निराश छैनन्, आशावादी छन्। अहिले यो अस्पतालको काम, त्यस पछाडि अब कृषि शिक्षालाई सुधार्न पर्यो भन्ने उहाँहरूको, म जहाँ जान्छु उहाँहरूको त्यही छ होइन। बाटो सामान्यतया मदन भण्डारी हाइवे हाम्रो यता एउटा सलल छ होइन। त्यस पछाडि पारी पनि अब एउटा खालको पक्की बाटोको पूर्वाधार तयार हुँदै हुँदै एउटा समयसम्म जान्छ। बाँकी अरू शाखा बाटोहरू हाम्रो त्यस्तो धेरै छैन। मासतिर 3वटा वार्डहरूमा अलिक विकटता छ।
समस्या?
माथिको 3वटा वार्डहरूलाई चाहिँ भौतिक चाहिँ सुधारका कुराहरू, बाटो, बिजुली लगभग छ, बाटोहरूका कुराहरूमा अलिक बढी जोड दिनुपर्छ। तलको हिसाबमा यी सामान्य बाटोहरूमा यसो ग्राभेल साभेल एक चरण भएकै छन्। अब चाहिँ मुख्य नगरपालिकाले चाहिँ यो चाहिँ स्वास्थ्य, शिक्षा र कृषि यो तिनवटा कुरामा बढी जोड दिनु पर्यो। यही तिनवटा कुराले नै दुधौली समृद्ध हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ। मैले त्यो कुराहरू राखेको छु होइन। नगर प्रमुखज्यूलाई पनि सुझाव दिएको छु, पार्टीको छलफलमा पनि राखेको छु। हाम्रो त्यही दिशामा जान्छ, कोही निराश नहुनु होला, जनता निराश छैनन्। हाम्रै कार्यकर्ताहरू छन् भने आन्तरिक रूपमा यसरी यहाँ घुमेर यता आउनु पर्दैन। म बादशाह होइन, म राजा महाराजा होइन, म एउटा किसानको छोरा हुँ, म जिम्मेदार मुखियाको सन्तान पनि होइन। मैले जन्मिने के अरे छुट्टिने बेलामा हलिगोठालाई बाँडो पनि लिएको छैन होइन। मैले बाबुको पैतृक सम्पत्ति खेत घर लिएको छु होइन। त्यसपछि म आफै श्रम गर्छु, नसकेकोमा साथीभाइहरूलाई बोलाउँछु, सहयोग लिन्छु, कतिपयलाई सहयोग दिनुहुन्छ, कसैलाई जेला दिन्छु। त्यसरी म जीवन बाँचेर हिँड्ने मान्छे हुँ। त्यसो हुनाले यहाँ यता मार्फतबाट मेरा बारेमा ल्याउनु घुमाउनु पर्दैन, मलाई बोलाउनु, म जहाँ बोलाए त्यहाँ आउँछु, बसेर रचनात्मक ढङ्गले यो भन्दाखेरि चाहिँ अझ राम्रो हुन्छ।
घुमाउरो भन्दा पनि सिधै।
मान्छे हुँ, मैले पाएको जिम्मेवारीका काममा 100% ठिक भएको छ म कहिल्यै दाबी गर्दिनँ। काम गर्नेकै कमजोरी हुन्छन्, गल्ती हुन्छन्। मेरा गल्तीहरू कमजोरीहरू नियतवश छन् कि या चाहिँ यो नियतभन्दा बाहिरका चाहिँ काम गर्ने सवालमा भएका कमजोरी हुन्, अथवा नगर प्रमुखले गरेका कामहरू पनि सबै 100मा 100 ठिक हुन्छन् भन्ने हुँदैन उहाँले गरेका भूमिकाहरूमा। तर त्यहाँ भएका कमजोरीहरू नियतवशका कमजोरी हुन् या काम गर्दै जाने क्रममा भएका कमजोरी हुन्। नियतवशमा भएका कमजोरी हुन् भने हामी दण्डित हुनुपर्छ। मलाई लाग्छ मेरो सवालमा म नियतवशका कुनै मेरा कमजोरी छैनन्। काम गर्ने सवालमा मेरा कार्यशैलीगत रूपमा भएका केही कमजोरीहरू छन् भने म त्यो कमजोरीहरू सच्याउन जतिखेर पनि तयार छु। म एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता हो। कम्युनिस्ट पार्टीको कार्यकर्ता पूर्ण पनि हुँदैन, सिक्दै जाने हो, जनतासँग सिक्ने, जनतालाई नै सिकाउने कुरा हो। कार्यकर्तासँग त झन् बढी सिक्नुपर्छ जनतासँग सँगसँगै जस्तै। त्यसैले उहाँसँगबाट मेरा चाहिँ कार्यशैलीगत रूपमा के के कमजोरी छन् उहाँले सुझाव दिनुहोला, म त्यसलाई सच्याउन तयार छु होइन। सच्याउँदै म त्यो भएका कमजोरी छन् भने सचिन पनि तयार छु। आग्रहवश पूर्वाग्रहवश चाहिँ कुण्ठाका भरेर आरोप प्रत्यारोप कसैले पनि नलगाउनु, त्यो कम्युनिस्ट चरित्र पनि होइन। कम्युनिस्ट चरित्रमा अर्कालाई आरोप लाउने भन्दा पनि आफ्नो बारेमा आफैले आफैलाई आफ्ना कमजोरी यो यो हो मेरो, म अब यो दोहोऱ्याउनु भन्न सक्नुपर्छ। त्यो चाहिँ कमिटीगत रूपमा कमिटीमा हुने कुराहरू हुन्छन्। र सँगसँगै अर्को रिसायो भन्ने कुरा मलाई लाग्छ म रिसाएको छैन, म रिसाएकै छैन। त्यही साथी जसले क्वेसन राख्यो त्यो साथी रिसाएको छ, रिसाउनुहुन्छ, उहाँ नै रिसाउनु भयो होला। मैले रिसाउनु पर्ने केही छैन। मैले व्यक्तिगत रूपमा यो राजनीतिमा केही लिनको निम्ति आएको पनि होइन। राजनीति यो समाज एउटा सेवा हो, माध्यम हो, त्यसमा पनि यो क्रान्तिकारी विचार हो, यहाँबाट जाँदा हुन्छ भन्ने हिसाबले म यहाँ लागेको हो। त्यसो हुनाले यहाँ मैले केही छैन लिनुपर्ने केही नभइसकेपछि मैले रिस, आवेग, डाहा यो राख्नुपर्ने केही छैन।
हस्, हजुर अस्वस्थको बावजुद पनि हजुर आइदिनु भयो। हजुर एकदम व्यस्त हुनुहुन्थ्यो, अघि नै हजुरले भन्नुभएको थियो धेरै कामहरूले थाती राखेर हाम्रो निमन्त्रणलाई स्वीकार आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद अनि आभार प्रकट।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो विचार यहाँसम्म चाहिँ सबैलाई पुर्याउनलाई धन्यवाद छ।
हस्, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्र बागमती प्रदेश कमिटी सदस्य तथा दुधौली नगर इन्चार्ज घनश्याम बस्नेतजी। उहाँसँग हामीले भलाकुसारी गऱ्यौँ। के कति प्रश्नको जवाब आउन सफल भयो भएन त्यसको सम्पूर्ण जिम्मेवार तपाईँहरूलाई छोड्दै हामी पनि बिदा हुन चाहन्छौँ। हामी इन्टायर टिमलाई बिदा दिनुहोस्, साथै दुधौलीको बेबी सपलाई पनि कार्यक्रम प्रायोजन गरेकोमा धेरै धेरै धन्यवाद दिँदै हामी बिदा हुन चाहन्छौँ। हजुरको दिन शुभ रहोस्।